बहिनी हिमेश पन्तलाई चिन्नुहुन्छ?
चिनिन्छ।
कति मजाले चिन्नुहुन्छ कि अलिअलि?
मजाले नै।
सानो सानो तपाईँहरू स्कुल पढ्दाखेरि कतिको हँसाउनुहुन्थ्यो स्कुलमा?
कति
हो,
त्यो दाइ जानु भएपछि त त्यति रमाइलो नि भएन स्कुलमा।
उखुको डाला बोकेर ल्याउनु भएको रहेछ। बुवा नमस्कार।
नमस्कार।
उखु लिएर आउनुभयो त?
उखु देखाउँ भन्नुभयो।
हजुर।
कहाँबाट आउनु?
हामी काठमाडौँदेखि आएको। हिमेश पन्तलाई चिन्नुहुन्छ भन्नुहुन्छ उहाँले?
ए
ठ्याक्कै घर लिएर आइपुगेछौँ के।
नेताहरूलाई नि कोही कुरा घोचेर उसले भन्या हुन्थ्यो, अनि यस्तो भन्दाखेरि रिसाउला नि बाबु तैँले के भनेको थियो भन्थेँ। होइन यो उहाँहरूलाई हामीले गाली गरे होइन कि यो सोमा यस्तो भन्ने हो, त्यो ऊ हुँदैन, यो नहुने कुराहरू त जजहरूले यस्तो हुँदैन भन्नुहुन्छ, हामीले त्यो गरेकै छैनौँ। बहिनीकै बारेमा नि टिकटकको बारेमा भनिरहेको छ दाइले।
सुनाइरहनुहुन्छ।
के चाहिँ भन्नुभएको छ तपाईँले? के गर्नुहुन्थ्यो दाइले, के भन्नुभएको छ?
होइन, त्यो टिकटकहरू बनाइरहेको हुन्थेँ मैले, अनि त्यही कमेडीमा त्यही जोक्स बनाउनु भएको रहेछ एउटा।
भने जस्तो गर्नु सकेन, छोराछोरी जे जे भनौँ उही पढाउनु सकेन, धेरै दुःख भयो नि हामीलाई। त्यो दिन सम्झिँदा त मेरो मुटु फुटेर आउँछ, धेरै रुनु मन लाग्छ मलाई।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँको साथमा उपस्थित भएको छु। आज हामी यति बेला कमेडी च्याम्पियनका लजिकल कमेडियन हिमेश पन्तको घर धादिङमा जाँदैछौँ। यति बेला हामी 9 विषयमा आइपुगेका छौँ। यति बेला हामी खाना खाने क्रममा छौँ। खाना खाइसके पश्चात चाहिँ हामी हिमेश पन्तको घर जानेछौँ। कतिको भोट गरिरहनु भएको छ हिमेश पन्तलाई, कृपया उहाँलाई अवश्य भोट गर्नुहोला, यो हामी भन्छौँ। कमेडी च्याम्पियनका दुईहरू प्रतिस्पर्धी खड्गबहादुर पुन मगर र सुमन कोइराला, उहाँहरूलाई पनि तपाईँले सपोर्ट गर्नुहोला। जसले जिते पनि आखिर एउटा नेपालीले जित्ने हो। कतै पनि तपाईँहरूले मन हटबडाट नगरिकन उहाँहरूलाई भोट गर्नुहोला। अब भने हामी खाना खाइसकेपछि हिमेश पन्तको घर जानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न च्यानललाई नभुल्नुहोला। अन्तत दर्शकबिन यति बेला हामी हिमेश पन्तको घरमा आइपुगेका छौँ। काठमाडौँदेखि धादिङको यात्रा रह्यो। धादिङको यस जुङ्गे खोलामा हिमेश पन्तको घर रहेको छ।
आमा स्वागत छ तपाईँलाई।
स्वागत छ, नमस्कार।
हजुरको नाम भनिदिनुहोस् सुरुमा।
मेरो नाम सुन्तली पन्त।
सुन्तली पन्त, हिमेश पन्तको आमा हुनुहुन्छ है।
हजुर।
यतातिर बहिनी पनि हुनुहुन्छ, हजुरको नाम पनि भनिदिनु न।
आशा पन्त।
आशा पन्त।
हजुर।
तपाईँलाई सुरुमा सोध्न चाहेँ, आमासँग एकछिनपछि कुराकानी गर्छु।
हजुर।
कतिको हेर्नुहुन्छ दाइको एपिसोडहरू, पर्फर्मेन्स
सधैँ हेरिरहेको हुन्छु।
सबै हेर्नुहुन्छ?
हजुर।
बसाइ काठमाडौँतिर छ क्यारे तपाईँको?
हजुर, सँगै हो, दाइसँगै हो।
ए कहिले कसो जानुभएको छ कि छैन लाइभ हेर्न?
अस्तिको एपिसोडमा गएको थिएँ, योभन्दा अस्ति आएको एपिसोडभन्दा अलि अगाडिको एपिसोडमा।
26औँ एपिसोडमा जानुभएको थियो तपाईँ।
हजुर।
तपाईँलाई सबैभन्दा बेस्ट लागेको पार्ट कहाँनिर छ?
मलाई सबै नै राम्रो लाग्छ, तर G10 वाला चाहिँ सबसे बेस्ट लागेको थियो, G10 बन्नुभएको घरमा चाहिँ।
तपाईँ त पढ्नु पनि हुन्छ क्यारे होइन?
हजुर।
त्यहाँ तपाईँको कलेजतिर कतिको चर्चा छ तपाईँको दाइको?
भनिरहनु भएको हुन्छ, हिमेश पन्तको बहिनी होइन भनेर सोधिरहनुहुन्छ, अरू सरहरूले पनि भन्नुहुन्छ।
पहिले र अहिलेमा के फरक छ कलेजमा? हिमेश पन्त चिनिसकेपछि, हिमेश पन्तको बहिनी हो भनेर चिनिसकेपछि कतिको फरक हुन्छ? साथीभाइ, सर सबैले हेर्ने नजर कतिको फरक पर्छ?
फरक त अब त्यस्तो धेरै डिफ्रेन्स त हुँदैन, तर दाइलाई पहिल्यैदेखि नै चिन्नुहुन्थ्यो, कमेडी सर्कलमा गर्दाखेरिदेखि नै चिन्ने हुन्थ्यो, साथीहरूले सबैले चिनिरहेको हुन्थ्यो। अनि अहिले झन् च्याम्पियनमा आएपछि अरू धेरै साथीहरूले चिन्नुहुन्छ, अरूले पनि चिन्नुहुन्छ। अब
सँगसँगै बस्नु हुँदो रहेछ, कतिको कमेडी गर्नुहुन्छ रुममा?
हँसाइरहनु भएको हुन्छ, कन्टेन्टहरू भनिरहनु भएको हुन्छ, सुनाइरहनुहुन्छ, यस्तो लेखेँ मैले, यो हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको हुन्छ।
बहिनीलाई सोध्ने गरे अरे कोही कोही बेला।
फर्स्टमा लेखेर अनि भन्नुहुन्छ यस्तो लेखेँ, यो हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको हुन्छ।
सपोर्ट गर्नुहुन्छ तपाईँले पनि?
एकदमै।
तपाईँले चाहिँ आउँछ कि आउँदैन कमेडी कुराहरू, पोइन्टहरू भन्न?
त्यस्तो दाइको जस्तो त आउँदैन, अब अलिअलि साथीहरूसँग त गरि नै हालिन्छ।
हिमेश पन्तको बहिनी हुनुहुन्छ, अलिअलि त गर्नु नै पर्यो होइन? आमाले चाहिँ कतिको हेर्नुहुन्छ नि?
म त हेर्छु, घरमा टिभीमा हेर्ने हो, उहाँ गएर एकपल्ट हेरेँ त्यही।
सानोमा कस्तो हुनुहुन्थ्यो आमा हिमेश पन्त तपाईँको छोरा?
अलिक चकचके थियो, चकचके एक बहिनीसँग चल्ने हो, दिदीसँग चल्ने हो, अनि गाली गर्थेँ, फेरि चुप्प लाग्थ्यो। अनि
कतिको हँसाउनुहुन्थ्यो घरमा चाहिँ?
सानो बेला अब स्कुल पढ्दाखेरि चाहिँ हँसाउँथ्यो, कार्यक्रम भएपछि नि सरहरूले पनि हिमेशलाई बोलाउनुहुन्थ्यो, अनि उहाँ पनि गर्थ्यो। यहाँ बाह्र स्कुलमा पनि बोलाएको जान्छस् त बाबु भने, जान्न म आफ्नै स्कुलमा मात्रै गर्छु भन्थ्यो सानो बेला।
आमालाई लाग्थ्यो कि लाग्दैन थियो यस्तो कमेडी गरेर सबैलाई हँसाएर आफू पनि चिनिएला, हामीलाई पनि चिनाउला भन्ने लाग्थ्यो लाग्दैन थियो आमालाई?
त्यो अब सानो बेलाको कुरा कहाँ गर्न सक्छ जस्तो लाग्दैन थियो हामीलाई।
त्यस नसोचेको कुरा गरिदिनु भयो उहाँले।
हजुर।
के बन्ने सपना थियो आमा उहाँको, हिमेश पन्तको सानोमा?
अब उसले त खोइ अब पहिला त के लिएर पढाएर निरञ्जन इन्जिनियर पढ्छु भन्थ्यो।
इन्जिनियर बन्नु,
अनि पुल्चोकमा गएर नाम निकाल्न सकेदेखि पढ बाबु, अब हामीले पढाउन सक्ने होइन भने नाम निकाल्न सकेन। अनि उता
कमेडी सर्कलमा
कमेडी सर्कलतिर गयो, उतै पढ्यो। काठमाडौँ कलेजमा पढ्यो पहिला। अनि कहाँ पढ्यो?
पछि अमृत
अमृत साइनमा पढ्यो।
अमृत साइन्स क्याम्पस लैनचौरमा पढ्नुभयो।
हजुर हजुर, त्यहाँ पढ्यो।
कमेडी सर्कलमा गएर कमेडी गर्दै गर्दाखेरि र
अनि तँ कमेडी गरिरहन्छस् कि पढ्छस् अब भनेको, अब मैले धेरै होइन कि यो 3 महिना हो, 3-4 महिना छ, अब यो सो गरेपछि अनि पढ्छु भन्थ्यो।
कमेडी सर्कलमा गएर कमेडी गर्दै गर्दाखेरि कतिको चिन्थे नि यता गाउँघरमा?
चिन्थेँ, टिभीमा आउनु थालेपछि झन् अब त्यो युट्युबबाट चिन्थेँ।
युट्युबबाट चिन्थे पहिला।
हजुर।
सपना ठ्याक्कै फरक भयो जस्तो इन्जिनियर बन्छु भनेको मान्छे अहिले सबैलाई हँसाइरहनु भएको छ, कमेडी च्याम्पियनको टप 3मा पनि हुनुहुन्छ, फाइनलमा पुग्नु भएको छ। भोट पक्कै पनि दर्शकले गर्नुहोला। तपाईँहरूले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ?
हामीले त अब धेरै धेरै सपोर्ट गर्छौँ नि। अब हामीले, मैले त भोट हाल्न जान्दिनँ, छोरा बुहारीहरूले हालिरहेछन्, बुवाले पनि जान्नुहुन्न, छोराले अब आफ्नो आफन्तहरूले नि गर्नुहुन्छ। अब सबै दर्शकहरूले गर्नुभयो।
बुवा आमाले चाहिँ के काम गर्नुहुन्छ नि घरमा यतातिर?
हामी यही खेती किसानी नै हो।
अघि हामी आउँदा पनि घाँस काट्न जानुभएको थियो, घाँस काटिरहनु भएको थियो है?
हजुर, त्यही हो, हामी खेती किसानी नै हो। अब अलिअलि दुनोटहरू कम्पनी पहिला बुवा काठमाडौँ बस्नुहुन्थ्यो, उहाँ बस्दाखेरि दुनोट सिक्नु भएको थियो। अनि यहाँ गाउँमा पनि तपाईँले बनाएको दुनोट एकदम मिठो लाग्छ, यहीँ बनाउनुहोस् कि हामीलाई सिकाइदिनुहोस् भनेर भन्न थाल्नुभयो सबैजनाले। अनि अब हामीले जाने कुरा हो, अब आफैले सकिन्जेल त गरौँ, अनि नसकेको भए पनि सिकाइदिउँला भन्नुभयो। अनि यो भैँचालो गएपछि बनाएकै थिएन, अनि अहिले वर्षबाट चाहिँ बनाउनु थाल्यो।
सुरु अब बनाउनु थाल्नु भएको छ।
हजुर,
तपाईँले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ भोटिङमा दादालाई?
सकेसम्म गरिरहेको छु, साथीहरूलाई पनि भनिरहेको छु, सक्दो गरेछौँ।
कहिले कसो तपाईँको दाईको पर्फर्मेन्सलाई कपी गर्ने, सुनाउने गर्छन् गर्दैनन् साथीहरूले कलेजमा?
भनिरहनु भएको हुन्छ, यो लाइन चाहिँ राम्रो लाग्यो भनेर साथीहरूले सुनाइरहनुहुन्छ।
आमालाई चाहिँ कमेडी गर्दै गर्दाखेरि अरूलाई हँसाउँदाखेरि के बन्ने होला, कसो हुने होला भन्ने चिन्ता लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो। नेताहरूलाई नि कोही कुरा घोचेर उसले भन्या हुन्थ्यो। अनि यस्तो भन्दाखेरि रिसाउला नि बाबु, तैँले के भनेको थियो भन्थेँ। होइन, यो उहाँहरूलाई हामीले गाली गरे होइन कि यो सोमा यस्तो भन्ने हो, त्यो ऊ हुँदैन, यो नहुने कुराहरू त जजहरूले यस्तो हुँदैन भन्नुहुन्छ, हामीले त्यो गरेकै छैनौँ।
भन्नुहुन्थ्यो।
हजुर
सबै प्रायः टिभीमा हेर्नुहुन्थ्यो। अस्ति एउटा एपिसोड चाहिँ वहीँ गएर हेर्नुभएछ लाइभ, प्रत्यक्ष हेर्नुभयो छोराको प्रस्तुति, कस्तो लाग्यो त्यहाँ चाहिँ प्रत्यक्ष देख्दाखेरि?
हजुर, एकदम राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
टिभीमा हेर्न राम्रो हुँदो रहेछ कि त्यहाँ गएर हेर्न राम्रो हुँदो?
त्यहीँ गएर हेर्न राम्रो हुँदो रहेछ, लाइभ हेर्दाखेरि त राम्रो भइहाल्छ नि।
जजहरूले पनि भेट्नुभयो होला तपाईँलाई, निर्णायकहरूले?
नचिनाएको उसले, हामीले नचिना भने अब सबैजनाले होइन, अब फाइनलमा के हुन्छ कसो हुन्छ, अब धेरै भोट भयो र राम्रो भयो भने पो चिनाउने त, अब अहिले किन चिनाउनु, नचिना भने हामीले।
किन त्यसो भन्नुभयो?
फेरि बुवा पनि जानुभएको थिएन, नचिना बाबु भने।
भनेपछि कार्यक्रममा जानुभयो तर सुटुक्क बसेर हेरेर आउनुभयो।
दर्शकहरूसँगै बस्यो आइयो,
ए, त्यो निर्णायकहरूसँग कुराकानी पनि भएन कति पनि?
कोहीसँग पनि भएन, हामीले गरेनौँ। त्यो नचिना भनेपछि उसले पनि चिनाएन।
कमेडी गर्दै गर्दाखेरि
बस्नलाई सिटहरू चाहिँ हामीलाई उसले मिलाइदियो, त्यहाँ बस्नु भनेर। उसको भाइको उसको छोराको साथीले आमाहरूलाई यहाँ राख्ने भनेर राखिदियो, अनि त्यहीँ बस्यौँ।
त्यहाँ प्रत्यक्ष अरूलाई हँसाउँदाखेरि तपाईँतिर हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन छोराले?
त्यस्तो हेर्दैन थियो।
हेर्नु भएन? आमाको त अब यहाँ सामान्य परिवारमा जन्मिएको छोरा दुःख गरेर पढाउनु भएको।
हजुर, धेरै दुःखले पढाएको, बुवा आँखा कति वर्ष देख्नु भएन, धेरै दुःखले पढाइयो, भने जस्तो गर्नु सकेन, छोराछोरीले जे जे भन्यो उही पढाउनु सकेन, धेरै दुःख भयो नि हामीलाई। त्यो दिन सम्झिँदा त मेरो मुटु फुटेर आउँछ, धेरै रुनु मन लाग्छ मलाई। धेरै कुरा पढाउनु पनि गाह्रै भयो।
अनि अब जेठ छोराले पनि 12 पासभन्दा गर्नु सकेन। अनि उसैले भाइ बहिनीलाई धेरै मद्दत गरेको छ।
जस दाइले राम्रो सपोर्ट गर्नुहुन्छ। अस्ति प्रत्यक्ष त्यहाँ स्टेजमा गएर हेर्दाखेरि पनि आमाका आँखा त रसाइहाल्यो नि, गाउँघरमा हुर्केको छोरो दुःख गरेर पढाएको यहाँसम्म आयो भनेर होइन?
हो नि, रसायो, धेरै रसायो।
कार्यक्रम सकिसकेपछि तपाईँलाई भेट्नुभयो कि भेट्नु भएन छोराले?
भेट्यो। अब जाउँ बाबु जाने होइन भने म यहाँ खाना खाएर आउँछु, तपाईँहरू जानुहोस् भन्यो। अनि हामी ट्याक्सीमा आयो, उसलाई उहीँ उसकै गाडीले ल्याइदियो हो।
के छ खर्च पर्छ कार्यक्रममा जाँदै गर्दाखेरि, प्रस्तुति दिँदै गर्दाखेरि खर्च हुँदो रहेछ कि रहेनछ? खर्च माग्नु भएको छ कि छैन?
खर्च उसैले उ गर्थ्यो, आफैले गरे हुन्थ्यो, हामीले दिएकै छैन उसलाई त्यति।
आफै म्यानेज गर्नुहुन्छ।
पढाएर पनि आफै पढ्थ्यो, आफूलाई खर्च पुऱ्याउँथ्यो।
छोरा चिनिसकेपछि गाउँघरमा कतिको फरक पर्छ, के भन्नुहुन्छ साथीभाइहरूले?
राम्रो भन्छन्, धेरै राम्रो गर्यो भन्छन्। तपाईँको छोरो सोझो थियो, धेरै राम्रो गर्यो त्यसले, धेरै बोल्दैन थियो, कसरी गर्यो त्यसले, काठमाडौँ गएपछि धेरै बाठो भएछ भन्थ्यो।
जस कहिले कसो अलि नयाँ ठाउँमा जानुभयो भने हिमेश पन्तको आमा हुँ म, मम्मी हुँ भनेर चिनाउनु भएको छ कि छैन कसैलाई?
अहिले म गएकै छैन त्यति, माइतसम्म जाने हो त्यहीँ काठमाडौँ हो माइत मेरो कपन, त्यति चिनाएकै छैन कसैलाई।
चिनाउनु भएको छैन है?
हजुर,
हजुरले चाहिँ कहिले कसो भिडभाडमा चिनाउनुहुन्छ कि चिनाउनुहुन्न, दा म बहिनी हो भनेर?
चिनिहाल्छ नि उसलाई त।
छैन, साथीहरूले नै चिनिसक्नु भएको छ पहिल्यैदेखि। अनि अहिले नयाँ नयाँ छ भने साथीहरूले चाहिँ चिनाइरहेको हुन्छ, ऊ त हिमेश पन्तको बहिनी हो नि भनेर अरू साथीहरूलाई भन्नु सुनाइरहनुहुन्छ।
बहिनीकै बारेमा नि टिकटकको बारेमा भनिरहेको छ दाइले।
के चाहिँ भन्नुभएको छ तपाईँले? के गर्नुहुन्थ्यो दाइले, के भन्नुभएको छ?
होइन, त्यो टिकटकहरू बनाइरहेको हुन्थेँ मैले, अनि त्यही कमेडीमा त्यही जोक्स बनाउनु भएको रहेछ एउटा टिकटकको बारेमा, त्यही हो।
तपाईँलाई टच गरेर त्यो कुराले?
गरेन होइन।
कहिले कसो मेरै बारेमा हो, मलाई नै भन्नुभयो भन्ने जस्तो लाग्यो कि लागेन?
होइन, मैले पहिल्यै सुनेको थिएँ, मलाई पहिला भन्नु चाहिँ भएको थियो मैले बनाएको छु भनेर, अनि पछि सुन्दाखेरि चाहिँ ए यस्तो बनाएको रहेछ भन्ने भयो।
तपाईँले पनि प्रत्यक्ष गएर हेर्नु भएको छ के अरे? टिभीमा हेर्नु, युट्युबमा हेर्नु र प्रत्यक्ष हेर्नुमा कस्तो फरक हुँदो रहेछ?
लाइभमा त अब डिफ्रेन्ट नै हुन्छ नि, जस लाइभमा हेर्दाखेरि छुट्टै हुन्छ, त्यहाँनिर अब सबै कुरा देख्न पाइन्छ नि त लाइभमै भनेपछि त राम्रो हुन्छ लाइभमा।
तपाईँलाई चाहिँ चिनाउने मौका पाउनुभयो कि पाउनु भएन?
अँ, हामीले जजहरूसँग चाहिँ चिनेको थियौँ, चिनजान गरेको थियौँ।
बहिनी हो भनेर भन्नुभयो।
हजुर,
के भन्नुभयो हजुरहरूले? प्राइभेट रूपमा केही कुराकानी भयो तपाईँहरूको?
त्यस्तो प्राइभेट त भएन, जस एकैछिन भेटेको थियौँ बाहिर।
ए जस राम्रो छ हिमेश भन्नुभयो होला।
हजुर,
कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बस्नुहुने, तपाईँका कुरा सुन्नुहुने सम्पूर्ण नेपाली दर्शकलाई के अपिल गर्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्नुहुन्छ?
धेरैभन्दा धेरै भोट गरिदिनु भन्न चाहन्छु। अब पहिला नि जनताकै मायाले यति यहाँसम्म ल्याउनु भयो भोट गर्नु भएर, अब पनि धेरैभन्दा धेरै भोट गरिदिनु भन्न चाहन्छु।
आमाले चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
मैले सबैजनालाई भोट गरिदिनु होला, देश विदेशमा भएको दाजुभाइ दिदीबहिनी सबैले, नेपालमा भएको सबैले भोट गरिदिनु होला भन्न चाहन्छु।
जितेपछि कहिले कसो म थोरै कुरा जोडेँ, जितेपछि केही गर्ने प्लानहरू सुनाउनु भएको छ, के गर्छु भन्नुभएको छ उहाँले?
त्यस्तो केही भनेको छैन अहिलेसम्म, केही भनेको छैन। अब जित्छु जित्दिनँ, के हुन्छ कसो हुन्छ भने उसले,
क्रिकेट रङ्गशालालाई पनि सहयोगको बारे जानकारी होला पक्कै पनि तपाईँलाई
खोइ अब त्यो गरेको छैन, भनेको छैन हामीलाई।
हो। हस्, कुराकानी गरिदिनु भयो, केही जानकारी दिनुभयो, पक्कै पनि हिमेश पन्तले जितेर आउनुहुन्छ। धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।